महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 90औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी यो कार्यक्रममा हामीले राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, शैक्षिक र स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले आध्यात्मिक जगतका एकजना बौद्धिक व्यक्तित्वलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ जीवन विज्ञान प्रशिक्षक, बुटोल नगर संयोजक माया बेलवासेलाई हामी यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले केही विषयगत अथवा संस्थागत र केही समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिकठाक छु। अनि हजुर आराम हुनुहुन्छ?
म पनि ठिक छु। अनि यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
मेरो दिनचर्याहरू सामाजिक सेवा अनि हाम्रो अहिले भर्खरै अब जीवन विज्ञानको कार्यक्रम
कार्यक्रमको तयारी?
सप्ताह हजुर तयारी छ, हामी त्यसैमा व्यस्त छौँ। खुसीको कुरा यही सिद्धार्थनगर भैरवामा फागुन यही माघ 29 गतेदेखि फागुन 6 गतेसम्म श्रद्धेय गुरुदेवहरूको सानिध्यमा 7 दिवसीय चक्र विज्ञान कार्यक्रम हुँदैछ, त्यसैको तयारीमा लागिरहेका छौँ।
हजुर, अब यही तयारीमा आफ्ना कामहरू गर्दै जीवनचर्याहरू बिताउनु भएको छ।
हजुर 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 म्याम।
अब चाहिँ यहाँ महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ।
हजुर
अब हाल हजुर जीवन विज्ञान प्रशिक्षक भएर काम गर्दै आउनुभएको छ।
हजुर म्याम।
यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा विगतका आरोह अवरोहलाई कसरी सम्झन चाहनुहुन्छ, कसरी स्मरण गर्न चाहनुहुन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर म्याम, म जीवन विज्ञानमा जोडिनुभन्दा अगाडि हामी जुन व्यस्तता होइन, हामी गृहिणी महिलाहरूको विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुपर्ने र अनि बालबच्चालाई पनि हुर्काउनु पर्ने, घर परिवारहरू सबै हेर्नुपर्ने होइन। त्यति बेलासम्म आइपुग्दाखेरि जुन हामी हाम्रो गृह कार्यहरू गरिरहँदाखेरि जुन एउटा थकान महसुस होइन, कहिलेकाहीँ आइपर्ने समस्याहरूसँग पनि जुझ्नलाई अलिकति कठिन पर्ने होइन, सानो कुरालाई पनि ठुलो रूपले लिने जुन थियो
हजुर
त्यो यात्रा चाहिँ अहिले म महिलाहरूले उमेर भन्दैनन् भन्छन्, म सजिलैसँग भन्छु, म 53 वर्षको भएँ।
हजुर हजुर
म जीवन विज्ञानमा जोडिएको 4 वर्ष भयो, तर मेरो 49 वर्षको उमेर र सम्म आइपुग्दा र अहिले यो 4 वर्षको उमेर, मलाई यो 4 वर्षको यो अवधि छ नि, यो 4 वर्षको अवधि एउटा बालापनको अवधि जस्तो खुसी लागिरहेछ हामीले।
हजुर हजुर सिकारु अवधि। हजुर
हजुर, एकदमै खुसी आनन्दमय।
हजुर
हामीले भन्दाखेरि भनिन्छ नि बचपन रमाइलो, त्यसपछिका दिन गाह्रोहरू, त्यो गाह्रो दिनहरू हामीले आफैले बनाएका रहेछौँ। मैले यो विगतलाई, हजुरले विगत भन्नुभएको भएर विगतलाई सम्झिँदाखेरि त्यो दिनलाई गाह्रो हामी स्वयं आफैले बनाइरहेका रहेछौँ।
हजुर हजुर हजुर।
मैले यो जीवन विज्ञानमा को यात्रा 4 वर्ष यात्रामा मैले यो पाएँ।
अनि यो जीवन विज्ञानमा जोडिसकेपछि अब हजुरले अहिले बालापन जस्तो मान्नुभयो, यहाँ जोडिँदाखेरि अब सिकारु उमेर चाहिँ मान्नुभयो होइन, अहिले फ्रिली आफूलाई फ्रिली भएको महसुस गर्नुभयो नि होइन यहाँ जोडिएपछि।
हजुर म्याम। हजुर हजुर हजुर
खास जोडिन पूर्वको छुट्टै खालको माहौल थियो, छुट्टै खालको अवस्था थियो होइन।
जोडिसकेको अलिकति अनुभव बताइदिनुहोस् न हजुरको।
म चाहिँ खास जीवन विज्ञानमा जोडिँदाखेरि म्याम कस्तो थियो भने मैले गुरुदेवहरूको बाणी चाहिँ म पहिल्यैदेखि, धेरै पहिलादेखि म जीवन विज्ञानमा योग ध्यान हुन्छ भन्ने मलाई त्यो थाहा थिएन पहिला। अनि मैले चाहिँ गुरुदेवहरूको बाणी आउने, गुरुदेवहरूको बाणी चाहिँ मन पर्ने, मैले मन परेपछि आफूले पनि हेर्ने र मेरो मन परेको अथवा साथी सर्कल रिलेटिभ सबैलाई मैले म्यासेन्जर वा फेसबुक स्टोरीमा मैले सेयर गर्थेँ।
हजुर हजुर
अनि म एक्कासी एक दिन म साधनाको क्रममा एउटा प्रयोगशालामा पुगेँ। यो जीवन विज्ञानबाट हाम्रो अग्रज कल्याण मित्रहरूले चलाइरहनु भएको हाम्रो नर्मदेश्वर जीवन योग प्रयोगशाला भन्ने, जुन यो बुटोल 11 कोमा पर्छ, प्रेमपथमा पर्छ। म त्यहाँ गइसकेँ। जाँदाखेरि मेरो ट्याक्क त्यो गुरुदेवहरूको फोटोमा, ब्यानरमा फोटोमा मेरो नजर पर्यो। त्यसपछि म 46 दिनसम्म म ननस्टप गएँ। त्यो ननस्टप जाँदाखेरि त मैले आफूलाई यति आनन्दित पाएँ, म बल्ल म सही ठाउँमा आएछु भन्ने मलाई अनुभव भयो। त्यसपछि म यहाँसम्म आइपुग्दाखेरि मैले बिचमा चक्र साधना गरेँ। हाम्रो बुटोल दरबार लनमा आउँदाखेरि चक्र साधना गरिरहँदाखेरि चक्र, अहिले म चक्र विज्ञानै भर्खरै अब हाम्रो लगत्तै चक्र विज्ञान कार्यक्रम हुँदैछ।
हजुर हजुर। चक्र विज्ञानको एउटा छुट्टै पाटो छ होइन?
त्यति
अब हजुर चक्र विज्ञानको बारेमा पनि हजुरले भन्नै पर्छ भन्नुहुनेछ।
हजुर हजुर
वास्तवमा यो जीवन विज्ञान भनेको के हो, अनि जीवन विज्ञानमा लाग्दाको फाइदा बेफाइदा के के छन्, यसबाट मानिसलाई कस्तो खालको आत्मसन्तुष्टि हुन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर हजुर हस्। जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो। श्रद्धेय सद्गुरु एलपी भानु शर्मा र श्रद्धेय सद्गुरु नेपाल रमेश नेपाल गुरुदेव संस्थापक हुनुहुन्छ। यो 14 वर्ष अगाडि स्थापना भएको संस्था हो। यहाँ जीवनलाई कसरी खुसी बनाउने, जीवन विज्ञानमा जोडिएपछि कोही पनि दुखी हुँदैन। जस्तै असजिला कार्यहरू पनि उसले सहजै खुसी हुँदै गर्न सक्छ र वास्तवमा स्वयं आफू खुसी छैन भने अरूलाई खुसी राख्न सकिँदैन। जीवन विज्ञान यस्तो ठाउँ हो जहाँ आफू पनि खुसी हुँदै परिवार, समाज र सिङ्गो राष्ट्रलाई खुसी राख्न सकिन्छ।
जीवन विज्ञान भनेको परिवार, समाज र छिमेक अथवा राष्ट्रलाई खुसी राख्ने एउटा आध्यात्मिक संस्था।
हजुर हजुर, मिक्स संस्था हो जहाँ योग अभ्यासका साथसाथै ध्यान गराइन्छ। ध्यानको माध्यमबाट मान्छे आफूलाई खुसी हुने जुन तत्त्वहरू हामी ध्यानको माध्यमबाटै पाउन सक्छौँ। जुन विधिहरू जीवन विज्ञानमा
के के विधिहरू सिकाइन्छ यो जीवन विज्ञानमा?
17-18वटा विधिहरू छन्, जुन विधि हामी नियमित प्रयोगशालामा हरेक दिन
विधिहरू केही विधिहरू भन्न मिल्छ?
हजुर विधिहरू, कुनै विधिहरू छन्, जस्तै अहिले हाम्रो नमस्कार प्राणायाम, यो प्राणायामकै राजा, यो चाहिँ मैले फर इक्जाम्पल मैले आफूलाई दिँदै भन्छु। मेरो पनि यो श्वासको समस्या, हिँड्दाखेरि श्वास बढ्ने समस्या थियो। जब म यो जीवन विज्ञानमा जोडिएर नियमित यो साधना म यसरी यो हामी आँखा मुख बन्द गर्छौँ।
नमस्कार प्रणाम यस्तो गरेर श्वास
हजुर, नमस्कार प्रणाम, आँखा, हजुर, आँखा र मुख बन्द गर्छौँ र यो हामी चेयरमा बसेर पनि गर्न सक्छौँ र उठेर पनि गर्न सक्छौँ र जमिनमा बसेर पनि गर्न सक्छौँ। आँखा र मुख बन्द गर्छौँ, नाकबाट जोड जोडले श्वास छोड्छौँ र माथि गर्दा हामी यो दुईवटा औँलालाई छुटाउँदैनौँ। मैले अलिकति गरेर पनि देखाउँछु।
हजुर,
गरेर गर्दाखेरि हाम्रो मोटो, हजुर, श्वासलाई बाहिर फाल्दा, हजुर हजुर, माइग्रेनको समस्या होइन, मुटु र फोक्सोमा भएका समस्याहरू सहजै निको भएर जाने।
श्वासलाई बाहिर फाल्ने, हातभित्र लैजाने, श्वासलाई बाहिर फाल्ने।
या मेन त अहिले हामीमा तनावरहित जीवन जिउनको लागि अति नै लाभदायक।
विशेष गरी अहिले मानिसहरू धेरै डिप्रेसनमा गएका छन् नि त।
हजुर हजुर म्याम, हजुर, यसको लागि अति नै अचुक विधि नमस्कार प्राणायाम।
हजुर,
र त्यसै गरी 18वटा विधिहरू छन्। कोही सुगर को लागि मात्रै लक्षित गरेर बनाइएका विधि छन्, तर हरेक विधिले पुरा शरीरका हरेक अङ्गलाई काम गर्छन्। तर कुनै विधिहरू यस्ता छन् जुन रोगको लागि नै गरे भनेर तयार पारिएका विधिहरू छन्। त्यो विधिले पूर्ण पूर्ण रूपमा निको भएर औषधि छोडेका कति उदाहरणहरू पनि छन्।
उदाहरण पनि छन्।
हजुर, स्वयं म घुँडाको समस्याले म 2 मिनट पनि सुखासनमा बस्न सक्थेन। म कहीँ पूजामा गएँ भने पूजामा त हामी मजासँग जमिनमा बस्नुपर्छ, तर म जहिले पनि बिचमा ठाउँ खोज्थेँ त्यो गोडालाई पछारेर बस्नको लागि।
हजुर हजुर।
तर अहिले म 1 घन्टासम्म मजासँग सुखासनमा बस्न सक्छु। ध्यान गरे।
यही ध्यान, योग, प्राणायाम यिनी 18वटा विधि नियमित गर्नाले हजुरले आफूलाई आफ्नो शरीरमा धेरै सुधार भएको महसुस गर्नुभएको छ,
हजुर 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 हजुर, भएको छ। महसुस मात्रै होइन, पुरा सुधारै भएको छ।
सुधारै भएको छ।
र मेरो श्वास अनि मेरो यो बढ्दा मैले हार्टको समस्या भयो कि भन्ने मलाई जुन शङ्का थियो, तर मैले यो नमस्कार प्राणायाम गर्दै जाँदाखेरि अहिले चाहिँ म पूर्ण रूपमा स्वस्थ छु। मलाई कुनै त्यो समस्या छैन म्याम।
होइन, यो यसमा जस्तै अब हार्टको समस्या के अरे नमस्कार प्राणायाम, सूर्य प्राणायाम, भस्त्रिका अनि चाहिँ कपालभाती यिनी गर्दाखेरि प्राणायाम गर्दा अब यो हजुरको विज्ञानमा सबै कुरा सिकाउँछ होइन, गर्दाखेरि हामीले श्वास प्रश्वासमा अलिकति ख्याल गरिएन भने उल्टो रियाक्सन हुन्छ, मान्छे झन् बिरामी हुन्छ भन्ने पनि सुन्नमा आउँछ नि, यसमा तपाईँको विचार के छ?
हजुर हजुर, हो म्याम। हामी कस्तो भने हाम्रो कोर्स, हामी कोर्स पुरा नगरेसम्म हामी बाहिर आउँदै आउँदैनौँ। किनभने त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। कुनै पनि विधिलाई हामीले बिगारेर गऱ्यौँ भने त त्यसले उल्टो रियाक्सन त गरिहाल्छ नि।
हजुर हजुर।
अनि त्यस्तै हामी कस्तो भने हामी पहिला चक्र विज्ञान गऱ्यौँ, चक्र विज्ञानपछि ऐश्वर्य विज्ञान, अनि बोध, लय, अनि प्रशिक्षक। प्रशिक्षक कोर्स गरिसकेपछि पनि 108 दिन हाम्रो जुम क्लासमा हामी त्यो ग्रुप ग्रुप हुन्छ, हामी 108 दिनसम्म हामी प्र्याक्टिस गर्छौँ अनि मात्र हामी सिकाउन बाहिर आउँछौँ।
अभ्यास गरेर
अब पुरा पूर्ण रूपमा अभ्यस्त भइसकेपछि हामी आउँछौँ। र अहिले हामी बिहानीको समयमा, ब्रह्म मुहुर्तको समयमा हामी भन्छौँ बिहान कुनै ठाउँमा 5 बजेदेखि सञ्चालन हुन्छ भने कुनै ठाउँमा हामी समय र त्यहाँ भेगको जनतालाई कसरी सुविधा हजुर पुग्छ भनेर कुनैमा हाम्रो 4:30 बजेबाट सुरु हुन्छ, कुनैमा 5 बजेदेखि हाम्रो 1.5 घन्टाको क्लास भौतिक पनि हुन्छ र जुम प्रयोगशालाहरू पनि सञ्चालन हुन्छ।
आफ्नो क्षेत्रको
जुन गुरुदेव द्वयद्वारा तयार पारिएका विधिहरू र जुन हामीले सिक्यौँ र अभ्यस्त हामी भइसकेपछि गुरुदेवहरूले दिएका विधिहरू हामीले जस्ताको तस्तै लगेर हामी साधकहरूमा लगेर प्रयोगशालामा गराउने गर्छौँ।
यो चक्र विज्ञानको बारेमा अलिकति बताइदिनुहोस् न।
चक्र विज्ञान भनेको हाम्रो चक्रहरू शरीरमा 7वटा चक्रहरू छन्। जुन चक्रहरू कुनै चक्रहरू बिग्रियो भने हरेक चक्रहरूका हरेक हरेक
काम छ,
कामहरू हुन्छन्। हजुर, त्यो कामहरूमा कुन चक्रले के काम गर्ने, जस्तै हाम्रो कुनै मूलाधार चक्र, स्वाधिष्ठान चक्र, अनि मणिपुर चक्र होइन, अनाहत चक्र, अनि विशुद्धि चक्र, आज्ञा चक्र, सहस्र चक्र, यिनी सबै चक्रहरूका फरक फरक कामहरू। कुनै चक्र एक्टिभ नहुँदा कुन कुन असर पर्छ शरीरलाई होइन, कुन चक्र एक्टिभ छँदाखेरि हामीले गर्ने कामहरू, हाम्रो शरीरलाई उत्पन्न हुने ऊर्जाहरू सही रूपमा ऊर्जा भएर हामी सही कार्य गर्न सकिरहेका छौँ। तर कुनै चक्रहरू एक्टिभ हुनु, कुनै चक्रहरू एक्टिभ नहुँदा हुँदाखेरि हामीले पूर्ण रूपले त हामी स्वस्थ रहन सक्दैनौँ। र त्यसैले गर्दाखेरि हाम्रो सातैवटा चक्रहरूलाई एक्टिभ राखेर र मेरो चक्रहरू कुन कुन बिग्रिएको छ भनेर थाहा पाउनको लागि र चक्रहरू एक्टिभ गर्नको लागि यो 7 दिवसीय चक्र विज्ञान हाम्रो श्रद्धेय सद्गुरुदेव द्वयको सानिध्यमा रहेर लिइसकेपछि हामी यसमा पूर्ण रूपमा जागृत हुन सक्छौँ चक्रहरूको बारेमा।
क्रियाशील हुन सक्छौँ।
हजुर हजुर, क्रियाशील हुन्छ।
चेतना त्यो चक्रहरूको बारेमा सबै हामीलाई ज्ञान भयो भने अब हरेक चक्रको चेतना भयो भने त हाम्रा शरीरका रोग विकारहरू सबै हट्छन्, हामी स्वस्थ हुन सक्छौँ भन्ने यहाँको धारणा छ।
हजुर, चक्रहरूको हजुर हट्छ। हजुर हजुर हजुर
अब हाम्रो मनस्थितिलाई हामीले कसरी सुधार्न सकिन्छ? जस्तै हामीले कहिलेकाहीँ चाहिँ अब सम्पन्न वर्गका परिवारका मानिसहरू पनि सुखी भएको देखिँदैन, कतिपय विपन्न वर्गका व्यक्तिहरू पनि सुखी खुसी भएको पनि देखिन्छ। अब जीवन विज्ञानले हामीले हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो शरीरलाई, हाम्रो जीवनलाई नै परिवर्तन गर्छ, सुधार्छ भनेर व्याख्या विश्लेषण गर्छ।
हजुर हजुर,
वास्तवमा हाम्रो मनस्थितिलाई हामीले कसरी सुधार गर्न सकिन्छ अलिकति बताइदिनु छोटकरीमा।
एकदमै राम्रो प्रश्न म्याम।
यो हामी जुन दुखी व्यक्ति भइरहेछ नि, ऊ चाहेर दुखी भएको होइन नि म्याम, होइन र?
हो,
कसैलाई पनि दुखी हुने चाहना हुँदैन, तर खुसी हुने चाहना हुँदा हुँदै पनि हाम्रो शरीरमा हर्मोनहरू त्यस्तै खालको उत्पन्न भइदिन्छ, चाहेर पनि ऊ खुसी हुन सकेको हुँदैन। यो खुसी हुनको लागि हामीले के देख्यौँ भने हाम्रो मानस पटलमा पहिल्यैदेखि के बन्दै आयो भने भौतिक विकासलाई मात्रै हामीले विकास देख्यौँ, होइन? बाहिरी संसारलाई मात्रै देख्यौँ हामीले, भित्री संसार हामीले देखेनौँ। बाहिरी संसार हेर्दा हेर्दै मान्छे दुखी हुने, जब व्यक्तिले स्वयं आफूलाई हेर्छ नि अनि बल्ल मान्छे खुसी।
भगवान् गौतम बुद्ध पनि बाहिरी संसारलाई देखेर दुखी भएर हिँड्नुभएको थियो नि, होइन?
हजुर हजुर।
हजुर,
अनि जब मान्छेले आफू भित्री संसारमा जान्छ त्यसपछि मान्छेले सबैतिर आफू पनि खुसी र अरूलाई पनि खुसी देख्दो रहेछ। यो आफू खुसी हुनको लागि के गर्नु पर्दो रहेछ भने सबैभन्दा यो आध्यात्मिक भन्न बित्तिकै हाम्रो पहिला बुझाइ के थियो भने आध्यात्मिक भनेपछि मान्छे घरै छोडेर हिँड्नुपर्छ, होइन? यस्तो खालको कपडा लाउनु जोगी भएर र अब कतै लाग्यो भने त अब यसले त घरै छोडेर हिँड्छ क्या भनेर जुन हाम्रो कुरा हुँदा दुई चारजना छ, तर त्यो हजुर त्यो रहेन रहेछ म्याम।
जोगी नै हुनुपर्छ होइन? गलत धारणा भनौँ न, पुरानो चिन्तन
यो खुसीलाई चाहिँ खुसी हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ भने मानसिक विकास गर्नुपर्ने रहेछ। अब मानसिक विकास गर्नलाई त कोही दुखी व्यक्तिलाई देखेर त किन दुखी भइरहेको, तेरो मानसिक विकास गर, त्यो मानसिक विकास नभएर भन्न त मिलेन नि त्यो।
मिलेन नि त।
अनि मैले भने पनि त उसको कसरी हुनसक्छ र?
हजुर,
मानौ न मेरो बच्चाहरू कोही दुखी भएर बसेका छौ भने, बसिरहेछन् भने मैले ए किन तिमीहरू दुखी भएर बसेको, खुसी हौ, राम्रोसँग बस, हाँसेर बस भनेर हुँदैन नि त, होइन र?
हुँदैन। हजुर, त्यो त आफसे आफ हुनु पऱ्यो नि भित्रबाट।
तर
हो हो,
त्यो हुनलाई वातावरण सिर्जना गर्नु पर्यो, होइन? वातावरण
के गर्ने, कस्तो खालको वातावरण सिर्जना गर्ने, के गर्नु पर्यो त?
यसको लागि चाहिँ हामी यो आध्यात्मिक संस्थामा जोडिन अपरिहार्य छ म्याम।
आध्यात्मिक संस्थामा जोडिने एकदमै जरुरी छ।
हजुर हजुर, जरुरी छ।
हजुर
यो आध्यात्मिक संस्थामा जोडिसकेपछि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो दिनचर्या नै बदलिँदो रहेछ। म हिजोको दिनमा कति व्यस्ततामा मलाई थकाइ महसुस हुन्थ्यो, तर अहिले चाहिँ जति व्यस्तता भए पनि थकाइको महसुस छैन। खुसी, आफू खुसी रहन सकेको छु, होइन?
हजुर हजुर
त्यसको लागि त मैले अरू त केही गरे होइन, म जीवन विज्ञानमा जोडिएँ, होइन? साधना गरेँ, गुरुदेवहरूबाट जुन मैले ज्ञान पाएको छु त्यो गुरुदेवहरूले जुन हामीलाई दिनुभएको ज्ञानलाई मैले पालना गर्दै आइरहेको छु। र अनि मैले होइन यो यत्तिकै हो भनेर छोडिदिएको भए त म यो खुसीमा जान सक्थेन नि त।
हजुर हजुर,
मैले पालना गर्दै आएँ र आज खुसी छु। यसमा फेरि केही छैन गर्नु, केही स्वयं आफूले आफूलाई जागृत गर्ने, बिहान ब्रह्म मुहुर्तमा उठ्ने अनि साधनामा जोडिने, साधना गरिसकेर अनि हामी ध्यानमा गइसकेपछि यो हामी ध्यानमा जान पनि टक्क यत्तिकै बसेर हामी ध्यानमा जान सक्दैनौँ। त्यो ध्यानमा जानलाई पनि हाम्रो पूर्व तयारी हुनु पर्यो। पूर्व तयारी गर्नको लागि हामी योगाभ्यासहरू गर्छौँ, होइन? व्यायामहरू गरिसकेपछि हाम्रो शरीरमा ऊर्जा उत्पन्न हुन्छ, त्यो ऊर्जालाई व्यवस्थापन गर्नु पर्यो। त्यो ऊर्जालाई व्यवस्थापन गर्नको लागि हामी ध्यान बस्नु पर्यो।
ध्यान बस्नु पर्यो
हजुर, ध्यान बस्दाखेरि पुरा आफ्ना हामी जुन योगाभ्यासबाट हाम्रो शरीरमा उत्पन्न भएका संवेदनाहरूलाई थाहा पाउनको लागि र मन र शरीरलाई एकै ठाउँ जोड्न गयो, हजुर, जोड्नको लागि त्यति बेला हाम्रो शरीरमा यस्तो तत्त्वहरू पैदा हुन्छ कि हाम्रो शरीरमा जहाँनिर समस्या छ त्यो ऊर्जाले त्यहीँ गएर हामीलाई काम गरिरहेको हुन्छ, समस्यालाई समाधान गरिरहेको हुन्छ।
जोड्नको लागि। हजुर
त्यो चाहिँ मैले आफ्नो अनुभव सेयर गरेँ है म।
हजुर हजुर हजुर,
तर म अध्यात्मको चाहिँ म नर्सरीमै अध्ययन गरिरहेको विद्यार्थी हुँ र म अझै धेरै कुराहरू सिक्नु छ। र
हजुरको विचारमा हामी आफूलाई सुखी राख्नको लागि चिन्तन मनन गर्न पर्यो, हामीले योगाभ्याससम्म, योग संस्थासम्म जोडिन पर्यो, जीवन विज्ञानलाई पोजिटिभ रूपबाट हेर्ने र जीवन विज्ञानले केही कुरा हामीलाई सिकाउँछ र हामीमा भएका रोगहरू पनि जीवन विज्ञानले निराकरण गर्छ भन्ने हामीले सोच, पोजिटिभ थिङ्किङको विकास गरिसकेपछि हामी सुखी रहन सक्छौँ भन्ने यहाँको धारणा छ।
हजुर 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 हजुर।
अब हामी कतिपय व्यक्तिहरू योगाभ्यास गर्नुहुन्छ, योग गर्नुहुन्छ, जीवन विज्ञानमा पनि लाग्नुहुन्छ, गेरु वस्त्र धारण गरेर पनि हिँड्नुहुन्छ, आफूलाई योगी ठान्नुहुन्छ, आफूलाई ठुलो महात्मा ठान्नुहुन्छ, धेरै उसमा मासमा उहाँले प्रवचन पनि दिनुहुन्छ, यो गर्नुपर्छ ऊ गर्नुपर्छ पनि भन्नुहुन्छ।
हजुर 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 हजुर
कतिपय व्यक्तित्वहरू, हामी व्यक्तित्वको नि कुरो पनि भएन, एउटा हामी यो समाजमा देखेका कुराहरू, हामी त समाज पढ्ने हो नि त, जीवन भनेको भोगाइ हो, समाज पढ्ने हो होइन।
हजुर हजुर
अनि तर उहाँहरूले आफ्नै परिवारमा छरछिमेकमा भएका घटनाहरूलाई यो आफ्नै परिवर्तन, आफै परिवर्तन गर्न नसकेको अवस्था छ। आफूले आफूलाई महान ठान्नुहुन्छ, दर्शनका कुरा गर्नुहुन्छ, तर आफै परिवर्तन हुन सक्नुहुन्न। अब किन यस्तो भइरहेको छ?
हजुर हजुर।
यस्तो परिस्थितिमा कसरी परिवर्तन गर्न सकिन्छ आफूलाई यो कन्डिसनमा?
मैले छोटो उत्तर दिएँ है यसमा एकदमै।
हस् हस् हस्
यो यस्तो हुनुमा साधनाको कमी, स्वयं मैले त्यो साधना जुन गुरुबाट पाएको शिक्षा मैले पूर्ण आफूले नलिकन मैले हजुरलाई बुझाउन सक्दिनँ नि।
हजुर
यो अहमता आउने भनेकै हामीमा साधनाको कमी हो। जब हामी साधनाको गहिराइमा जान्छौँ नि, हजुरले मलाई गाली गर्नुभयो भने पनि मलाई त्यो मिठो लाग्छ, आनन्द लाग्छ।
हजुर हजुर
म चुप लागेर बस्छु, म चुप लागेर हजुरले मलाई केही भनिराख्नु भने म चुप लागेर बस्छु। एकछिनपछि हजुरले नै मलाई फेरि कस्तो मायालु दृष्टिकोणले हेर्नुहुन्छ, होइन?
हजुर, चुप्प लाग्नुभयो भने त माया लाग्छ नि त।
म चुप्प लागे हजुर।
हजुर हजुर।
त्यो यति मैले यसमा यति मात्र भने त्यो साधनाको कमी।
साधनाको कमी, साधनाको कमी।
हजुर, जुन गुरुबाट पाएको शिक्षा पूर्ण पालना गरिएन भने त्यो अहमता हराउँदैन।
हजुर हजुर
जुन शिक्षा पाएका छौँ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्न सक्यौँ भने त्यो अहमता छिनभरमै हराएर जान्छ।
हजुर। अब हजुरले यसरी जीवन विज्ञानको प्रशिक्षण दिँदै विभिन्न ठाउँमा हिँड्नुहुन्छ होइन।
हजुर हजुर
अब हजुर प्रशिक्षक हुनुभयो, हरेक क्षेत्रमा यो गर्नुपर्छ भन्नुहुन्छ, हजुर हरेक कुरामा आध्यात्मिक चिन्तन लागिरहनुहुन्छ, अनुशासित हुनुहुन्छ, अनुशासनको पालना गर्नुहुन्छ। यसरी काम गर्दै जाँदा काम गर्ने सिलसिलामा कतै लैङ्गिक विभेद भएको पाउनुभएको छ?
हजुर।
आफूलाई आफूप्रति त्यस्तो लैङ्गिक हिंसा भएको पाउनुभएको छ?
यो जीवन विज्ञानमा त छैन म्याम, होइन? जीवन विज्ञानमा चाहिँ त्यस्तो छैन। जीवन विज्ञानमा सबैले सबैलाई होइन एउटा समान हजुर हजुर समान।
समान अवसर पाउनुभएको छ?
अझ यसमा त अझ गुरुदेव भन्नुहुन्छ सधैँ महिलालाई अगाडि ल्याउनु, एकदमै हामीले गर्व गर्नु, सम्मान गर्नु पर्छ भन्नुहुन्छ गुरुदेव।
हजुर, महिलालाई सम्मान गर्ने। हजुर,
हाम्रो गुरुदेवले सधैँ जहाँ पनि महिला अगाडि भएको देख्दा खुसी व्यक्त गर्नुहुन्छ।
गुरुदेवले महिलालाई सम्मान गर्नु।
सम्मान एकदमै महिला।
अब कतिपय ठाउँमा महिलाहरू, अब हजुरै जानुभयो अथवा हामी गयौँ, जाँदाखेरि कतिपय ठाउँमा आफू अर्को व्यक्तिभन्दा आफू असक्षम भएको कारणले हो अथवा कसैले आफूलाई अपमान गर्यो भने त्यस्तो व्यक्तिले भनेको कुराहरू कसरी फेस गर्ने, कसरी सहने, अनि फेरि विरोधीहरूलाई अब यो यस्तै हो, वाइयात हो, यो गर्दै हिँड्छन्, अब काम छैन भनेर कतिपयले विरोध गर्छन् नि त।
हजुर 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 हजुर
जीवन विज्ञान आध्यात्मिक क्षेत्र भनेको कतिपयले विश्वास गर्छन्, कतिपयले गर्दैनन्। तर अहिले चाहिँ हामी अदृश्य शक्ति धेरै छ, धेरैजनाले बुझिसक्नु भएको छ। तर पनि अब आध्यात्मिक चिन्तन गरिरहँदाखेरि कतिपय त विरोधी पनि निस्कन्छन्।
हजुर
अब त्यो विरोधीहरूलाई आफ्नो बनाउने तरिका अलिकति बताइदिनुहोस् न, कसरी बनाउने होला?
हजुर हजुर
अब अरूको अपमान पनि कसरी फेस गर्ने, हामीलाई रिस उठिहाल्छ होइन। कसैले अब मानौँ सपोज तपाईँलाई कसैले गाली गर्यो भने अब हजुरको परिवर्तन हुनुभयो होला, ममा परिवर्तन नहुन सक्छ नि त। अब केही कुराहरू हजुरले होइन यो गर्न हुन्छ भन्ने कुरा, कतिपय कुराहरू हजुर गहिराइमा जानुभएको छ, म सतै छु होला होइन, त्यो उसले झ्याप्प भन्दा यो केही होइन, यसले केही जान्दैन भन्दा त रिस उठ्छ होला नि।
हजुर हजुर
त्यो हुँदा त्यो अरूले अपमान गरेर गरेको शब्द सुन्दाखेरि अपमानित भए जस्तो लाग्छ होइन। त्यो अपमान गरेको शब्द कसरी फेस गर्ने र विरोधीहरूलाई पनि कसरी आफ्नो बनाउने, अलिकति मेथड सिकाइदिनु न, दर्शक श्रोतालाई सेयर गरिदिनुहोस्।
हजुर म्याम, हजुर म्याम, यो एकदमै राम्रो प्रश्न, किनभने अहिले हाम्रो समाजमा रहेको मूल समस्या नै यही हो, होइन? एउटाको कुरा अर्कोले खान नसक्ने, होइन, पचाउन नसक्ने भनौँ न, होइन?
हजुर हजुर हजुर।
पचाउन, मैले बोलिरहेको कुरा अर्कोले पचाउन नसक्ने, अर्कोले बोलेको कुरा मैले पचाउन नसक्ने, होइन? मैले भनेकै ठिक हो भन्ने 12%।
मेरो गोरुको 12 टक्का।
हजुर।
हजुर हजुर।
अनि यसलाई चाहिँ कस्तो हुँदो रहेछ भने यसलाई हजुरले सहन सक्ने र त्यसलाई कसरी फेस गर्ने भन्नु, त्यो मैले यसलाई हिजोको दिनसँग जोडेर भने है, त्यो पनि एउटा हामीमा एउटा साधनाकै कमीले त्यो हामीमा त्यस्तो खालको हर्मोन पैदा हुँदो रहेछ जस्तो मलाई अहिले लाग्छ।
फेस गर्ने, जस्तै कसैले अपमान गर्यो भने पनि हजुर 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 हजुर
हिजोको दिनहरूमा म विभिन्न सङ्घ संस्थामा रहिरहँदाखेरि के काम गर्ने सिलसिलामा कसैबाट केही त्यस्तो अपमानित शब्दहरू भन्दा पनि एउटा भनिन्छ नि महिला भएर गर्न सक्दैन भन्ने कुरा कतै आइहाल्यो भने, कसैले केही भन्यो भने पनि चित्त दुख्थ्यो। त्यही कुराले 2-4 दिनसम्म पिरल्थ्यो, हप्तौँ पिरल्थ्यो होइन। अहिले चाहिँ जब म यो जीवन विज्ञानमा जोडिएँ, साधना गर्न थालेँ, अहिले चाहिँ जसले त्यो शब्दहरू, जसले त्यस्तो कुनै शब्दहरू प्रहार गर्नुहुन्छ होइन, अपमान भनौँ न, अपमान गर्नुहुन्छ, अहिले चाहिँ उहाँप्रति दया लागेर आउँछ म्याम।
हजुर हजुर अज्ञानता, उहाँको अज्ञानता
उहाँको अज्ञानता कति मैले छिटै भए पनि यो साधनामा उहाँहरूलाई जोडेर जुन खुसी मैले हिजोको दिनभन्दा आज जुन खुसीहरू पाइरहेको छु, पोजिटिभ भाइब उहाँहरूप्रति पोजिटिभ भाइब, उहाँहरू पनि छिटो यो साधनामा जोडिएर, जीवन विज्ञानमा जोडिएर यो आनन्दको अनुभूति होइन, जुन पिरोलिरहँदाखेरि मैले दुःख दिइरहँदा हजुरलाई भन्दा त्यो पीडा ममा भइरहेको हुन्छ, त्यो मैले थाहा पाउँदिनँ।
त हो, त्यो
मैले भित्रभित्र मैले हजुरलाई दुःख दिन खोजेँ भने त्यसको 10 गुणा बढी दुःख मभित्र विष पैदा भइरहेको हुन्छ मेरो शरीरमा। तर हजुरले म अपमान गर्दा म खुसी खुसी भएर मैले त्यसलाई पचाउन सकेँ भने कति आनन्द। हेर्नु त, भोलि हजुर म प्रति पोजिटिभ हुनुहुन्छ, दुवैजना आनन्दित।
आनन्द आनन्दित। अब वास्तवमा यो जीवन भनेको दौड होइन, चेतना हो भन्ने कुरालाई कसरी चिरफार गर्नुहुन्छ, छोटकरीमा बताइदिनु न।
हजुर, यो चाहिँ कस्तो भने जीवन सबैभन्दा ठुलो खुसी होइन। पहिला हामीले के गर्यौँ भने परिवारलाई खुसी राख्नलाई हामी दौडिराख्यौँ, पहिला स्वयं आफू खुसी हौँ। मनै खुसी छैन भने मैले परिवारलाई कसरी खुसी राख्न सक्छु र होइन।
हजुर,
दुखी व्यक्ति जहाँ जान्छ उसले दुःखकै कुरा गर्छ। खुसी भएर बसेको व्यक्तिको बिचमा गएर पनि हामीले दुःखका कुराहरू गऱ्यौँ भने कठै बिचरा यो पनि कस्तो दुःख पाएको रहेछ भनेर खुसी व्यक्ति पनि दुखी हुन जान्छ।
ऊ पनि हजुर,
तर म यदि खुसी छु भए हजुर
विचारले खुसी मान्छे पनि सुखी मान्छे पनि दुखी हुन पुग्छ।
हजुर दुखी हुन पुग्छ। हजुर, अब जब म खुसी छु भने दुःखी भएर बसेको बिचमा भिडमा म जान्छु भने मैले त्यहाँ खुसी खुसीको कुरा गर्छु भने मैले खुसी राख्न सक्छु।
हजुर,
खुसीको कुरा सेयर गरेपछि उहाँहरू केही न केही खुसी हुनुहुन्छ।
अब सुखी जीवनका गृहस्थका केही उपायहरू बताइदिनु न।
हजुर
गृहस्थ जीवनमा सुखी हुने केही विचार उपायहरू अलिकति छोटकरीमा बताइदिनु न।
हजुर हजुर, हामी अपेक्षा धेरै नगर्ने र हामी पहिलो प्राथमिकता हामीले सकारात्मक सोचलाई अगाडि बढाउने र जुन हामीले अपेक्षा धेरै राख्दाखेरि हामी दुखी हुन्छौँ, हामी वर्तमानमा रमाउने।
रमाउने, जे छ त्यसैमा खुसी हुने,
हजुर, त्यति गर्नको लागि हामी यो साधनामा जोडियौँ भने अटोमेटिक हामीलाई हाम्रो जीवनमा चाहिने खुसीहरू र गृहस्थ जीवन पनि हामीलाई गुरुदेवहरू पनि भन्नुहुन्छ, पहिलो प्राथमिकता घरलाई दिनु। घर बिगारेर कुनै कार्यक्रममा जाँदा पनि घर व्यवस्थापन गरेर मात्रै आउनु भन्नुहुन्छ कि। मान्छेको बुझाइ के छ भने ल यस्तो आध्यात्मिक संस्थामा लागेपछि घरै छोड्छन् परिवारै छोड्छन् भने कस्तो उल्टो छ कि यहाँ त ट्याक्कै। यो वस्त्र लगाउनुपर्छ भन्ने पनि छैन, यो टिका लगाउनुपर्छ भन्ने स्वयं हामी हजुर सोचाइ परिवर्तन गर्ने हो।
सोचाइमा परिवर्तन हुनुपर्छ। हजुर,
त्यो मानसिक विकासलाई परिवर्तन गर्नको लागि जीवन विज्ञानमा जोडिनु अति नै हजुर अनिवार्य छ।
अनिवार्य छ, जरुरी छ।
हजुर हजुर हजुर,
अब जीवन विज्ञानले एउटा मान्छेले जीवनलाई जिउनलाई मात्रै होइन, मृत्युलाई पनि उत्सवको रूपमा लिन्छ भन्छन्, यसलाई कसरी चिरफार गर्नुहुन्छ, छोटकरीमा बताइदिनु।
एकदमै म्याम, मलाई खुसी लाग्यो। मैले साधनाको क्रममा म साधना गरेर जाँदाखेरि म एउटा हाम्रो मैले आफूले अनुभव गरेँ एउटा गहिराईको साधना हाम्रो जाँदै स्टेप बाईहरू साधना हाम्रो जस्तै चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान, प्रशिक्षक नियन्त्रण गर्दै सद्विज्ञान, म सद्विज्ञानसम्म म जान पुगेँ। यो अभ्यास पुग्दाखेरि हजुरले भन्नुभयो नि मृत्युलाई पनि उत्सवको रूपमा यो साधना गर्दै जाँदाखेरि जुन दुखाइ हामीलाई ऐया आत्था भन्ने हुन्छ नि, जब हामी साधनाको गहिराइमा जान्छौँ, जब हामी जान्छौँ, त्यो दुखाइ पनि आनन्द लाग्दो रहेछ म्याम।
हजुर, त्यसलाई बिर्सन्छौँ होइन? हजुर,
त्यो दुखाइ पनि यस्तो आनन्दमय, दुखाइ लासी छटपटी हुनुपर्ने नि, दुखाइ पनि आनन्दमय हुँदो रहेछ। मलाई पनि अहिले आएर म त्यहाँसम्म त अझै पुग्न सकेको छैन होइन, पक्कै पनि मृत्यु पनि अब उसो हुन्छ भन्ने मैले पनि हजुर मलाई लागेको छ म्याम।
उत्सव नै हुन्छ होला, हुन्छ अनुभव लाग्यो।
हजुर।
हजुर, यो जीवन विज्ञानमा जोडिनुभन्दा पहिला र अहिलेमा आफूमा के के परिवर्तन भएको महसुस गर्नुभएको छोटकरीमा बताइदिनुहोस्।
म चाहिँ पहिला जस्तै उदाहरणको लागि आजकै कार्यक्रम भनौँ होइन,
हजुर हजुर
म पहिला कुनै कार्यक्रममा जाँदाखेरि अनि कसैले केही बोल्नु, हजुर आज बोल्नुपर्छ है भन्दाखेरि म धेरै कुरा सोच्न थाल्थेँ कि कसरी के भने मनमा डर जागेर आउँथ्यो होइन।
हजुर हजुर
म 2-3 दिनको यात्रापछि म हिजो मात्रै म मेरो निवासमा आएको थिएँ। आज बिहान हजुरले कल गर्नुभयो होइन, कल गरेर भन्नुभयो के अरे आज कार्यक्रममा यस्तो अब जीवन विज्ञानको बारेमा हजुरहरूले केही कुरा बताइदिनु। म खुसी साथ मैले हजुरलाई एकपटक पनि नरोकिकन ल हस् कति बजे म्याम म आउँछु भने, यो मैले जीवन विज्ञानबाटै पाएको, यो कन्फिडेन्स, यो ऊर्जा म गुरुदेवहरूबाटै पाएको।
हजुर
त्यसैले म गुरुदेवहरूप्रति म अनुग्रह भाव व्यक्त गर्न चाहन्छु।
हजुर। अब सबैको प्रिय बन्ने के के छ त्यस्तो वस्तु? जस्तै कुनै वस्तु मलाई प्रिय नलाग्ने हजुरलाई प्रिय लाग्छ, कुनै खानेकुरा मलाई नमिठो लाग्ने हजुरलाई मिठो लाग्न सक्छ, हजुरलाई मिठो लाग्ने मलाई नमिठो लाग्न सक्छ।
हजुर म्याम,
त्यसै गरी सबैलाई प्रिय लाग्ने केही छ त्यस्तो, यसले त्यही केही दिन सक्छ
एकदमै म्याम। यो कस्तो भने सबैको प्रिय बन्नलाई सबैभन्दा ठुलो कुरा सकारात्मक सोच। हामी सोचलाई परिवर्तन गर्नै पर्छ। परिवर्तन यत्तिकै हुँदैन, फेरि परिवर्तन गर्नको लागि हामी निरन्तर साधनामा जोडिनुपर्छ। साधनामा जोडिएर पनि जथाभावी गरेर भएन होइन। मैले अगाडि पाठहरू भनिहालेँ हजुर, त्यो यसलाई दोहोऱ्याइरहनु परेन।
भनिसक्नुभयो। हजुर हजुर, परेन,
अनि साधनामा जोडिनु पर्यो। निरन्तर त हामी साधना गऱ्यौँ भने हामीमा सकारात्मक हाम्रो भावहरू आउँछ। सकारात्मक भाव आइसकेपछि हामी कसैप्रति नकारात्मक बन्नै सक्दैनौँ अनि पिर्न सकिन्छ।
सकिँदैन, सबैको प्रिय बन्न सक्छौँ।
र
सकारात्मक सोचको विकास भयो भने हरेक व्यक्तिसित हरेक वस्तुसित हामी प्रिय हुन सक्छौँ भन्ने यहाँको धारणा छ।
हामी हजुर हजुर सकारात्मक सोच भयो भने म्याम हिलो बाटोमा पनि हामी सजिलै फटाफट हिँड्न सक्छौँ। तर ममा नकारात्मक भाव छ भने मैले त्यो पिच भएको चिल्लो बाटोलाई पनि खाल्टोखुल्टी देख्न थाल्छु अनि मेरो खुट्टा लरबराउन थाल्छ।
हजुर,
त्यसैले हजुर
त्यसैले सकारात्मक सोचको विकास हुन जरुरी छ।
जरुरी छ। हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हजुर जस्तै प्रेरणाको स्रोत बन्नको लागि र यस्तै क्रियाशील जीवनमा, जीवनको उत्तरार्धमा क्रियाशील भइरहन, हरेक मोडमा हरेक उमेर समूहका व्यक्ति दिदीबहिनीहरूलाई क्रियाशील भइरहन यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर धन्यवाद म्याडम। यो हामी सबै क्रियाशील रहिरहनको लागि मैले अलिकति यता जोड्न चाहेँ। मैले चक्र विज्ञानतिर भर्खरै अब हाम्रो लगत्तै फागुन यही माघको 29 गतेदेखि फागुन 6 गते हुन गइरहेको चक्र विज्ञान, यो हामी यस नगरको लागि हाम्रो लागि हामी सौभाग्यशाली हौँ। किनभने श्रद्धेय सद्गुरु देवहरूकै सानिध्यमा रहेर 7 दिवसीय चक्र विज्ञान कार्यक्रम हुँदैछ। यस कार्यक्रममा राष्ट्रकै उत्कृष्ट शैक्षिक संस्था न्यू होराइजन उच्च माविका प्राचार्य आदरणीय गुरु लोकनाथ उपाध्यायज्यू पनि सहभागी हुँदै हुनुहुन्छ। त्यसै गरी बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर अजित खनाल पनि सहभागी हुँदै हुनुहुन्छ। र त्यस्तै गरी धेरै क्षेत्रमा आबद्ध हजुर आबद्ध बौद्धिक व्यक्तित्वहरू पनि जोडिनु हुँदैछ।
धेरै सङ्घ संस्था होइन,
यो अवसरमा चाहिँ बाहिर टाढा हुँदाखेरि हामीले एक्स्ट्रा 2 दिन जाने आउने गरेर हामीले 9 दिनको टाइम लिनुपर्छ, 9-10 दिनको टाइम लिनुपर्छ, बाहिर बस्नुपर्छ। यो चाहिँ अहिले हाम्रो घर आँगनमै भइरहेको कार्यक्रम यो महाज्ञान मा हामी चाहिँ यो चक्र विज्ञान महाज्ञान हो। यो हाम्रो शरीरलाई अति नै आवश्यक, हामीले आफैलाई चिन्ने अवसर, आफैलाई नचिनिकन खुसी हुन सकिँदैन।
सकिँदैन।
त्यसैले यो कार्यक्रममा भाग लिएर आफूलाई मैले खुसी बन्नको लागि मैले सबैलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु यो अवसर नगुमाउनको लागि। र सधैँ यो हामी महिला दिदीबहिनीहरू जब यो हामी कार्यक्रममा जोडिन्छौँ, जुन हामी व्यस्तता थकान महसुस गर्छौँ, थकान कार्य अस्तव्यस्त हुन्छौँ, अस्तव्यस्त देख्छौँ, सामान्य कामलाई पनि अस्तव्यस्त देख्छौँ, हामीमा ऊर्जा हुँदैन। त्यसले गर्दाखेरि यो समय व्यवस्थापन गर्नको लागि, सबै कुराको लागि सकारात्मक बाटोतिर जानको लागि यो आध्यात्मिक संस्थामा जोडियौँ र यो हामीले पाएको जीवनलाई सुगन्धमय, आनन्दमय, सुखमय, शान्तिमय बनाउँदै बनाउँदै जानको लागि यो आध्यात्मिक संस्थामा जोडिनको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
अब जाँदा जाँदै अब हजुर हामी महिला कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद म्याम। मैले आभार प्रकट गर्न चाहन्छु यो समता टेलिभिजनले होइन हामी जस्तै महिला दिदीबहिनीलाई जुन आज मलाई बोलाउनु भयो होइन, अगाडिका श्रृङ्खलाहरूमा अन्य दिदीबहिनी आएर यो आफ्नो
विचार
विचारहरू राख्ने ठाउँ पाउनुभयो होइन, आगामी दिनहरूमा पनि पाउनुहुन्छ। यो एकदमै अति नै राम्रो कार्यक्रम। मैले समता टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु म्याम। र यो अवसरको लागि पनि म समता टेलिभिजन लगायत हजुरलाई म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
अब हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद म्याडम।
उहाँ हुनुहुन्थ्यो माया वेल्वासे। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रम लिएर विविध विषयमा यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.